यो चाहिँ दुधे कालिका, दुधे लामा अथवा दुधेगढी भनेर दुई तिनवटा नामबाट एउटै नाम हो र यो यहाँबाट चाहिँ हामी दुधे लामा थान पुग्छौँ। र अब यहाँबाट चाहिँ अब म हेर्दैछु यो दृश्य यहाँबाट चाहिँ के कहाँ पुग्छ भन्ने कुरो तपाईँले म सस्पेन्स राखिरहेको छु। र जुन चाहिँ एउटा सङ्घीय सरकारले दिएको 90 लाखको बजेटमा चाहिँ बनेको बाटोहरू तपाईँले म देखाउने गइरहेको छु। र यो बाटो भनेको चाहिँ विभिन्न कालखण्डमा भन्दा पनि यही 1-2 वर्षभित्रमा चाहिँ बनेको हो। यो 79 पछिको स्थानीय सरकारले बनाएको यो छिडिरहेको छ। र अब त्यहाँ चाहिँ हामी स्थानीय सरकार मात्रबाट नभई सङ्घीयबाट पनि हामीलाई केही रकम प्राप्त भएको थियो जुन 90 लाखको। र त्यसको चाहिँ विषयमा कति बनाएछ यो लगायत अरू त पनि काम गर्नुपर्छ भन्ने सुनेको थियो र यहाँ चाहिँ कति बनाएको थियो हेर्नु जरुरी छ। म आऊ हेर्न सक्नुहुन्छ, यही छिडिरहेको छ पुरै। यो बाटो ढुङ्गा चाहिँ दुधे दोलखाबाट ल्याएको कारणले गर्दाखेरि अलिकति महँगो छ र महँगो भएको कारणले गर्दाखेरि यहाँको तपाईँहरू हेर्न सक्नुहुन्छ दृश्य कतिसम्म बनाएको छ हामी हेर्दै जाउँ, किनकि त्यो किसिमको एउटा के के चाहिँ बनाएको छ भन्ने किसिमको यहाँ आउँदाखेरि हामीले के के चाहिँ देख्न पाइन्छ भन्ने पनि हेर्न पर्नुपर्ने हुन्छ। र यो ढुङ्गाको छिडी चाहिँ सङ्घीय अनुदान नेपाल सरकारले सङ्घबाट पठाएको पैसाबाट बनेको हो। र यहाँ चाहिँ एउटा पार्टी देखियो जुन त्यहीसँगै रिलेटेड पार्टी हो। यहाँबाट यसरी जाने र हेर यो बाटो यसो थके लाग्दाखेरि बस्ने ठाउँ पनि बनाएको रहेछ। राम्रो लाग्यो ट्याक्क लाएर यहाँ बसेर चाहिँ विभिन्न हिमालहरू पनि यहाँ बसेर हिमालहरू हामीले अवलोकन गर्न सक्छौँ। र अब यसबाट हामी यो छिडी छिडी जाँदैछौँ। अलिकति भिडियो चाहिँ लामो हुनसक्छ किनकि यो कति बाटो बनेको रहेछ, कति सिँढी बनेको रहेछ भन्ने कुरो चाहिँ मलाई हेर्नु मन लाग्यो। तपाईँहरूलाई म यो छिडी देखाइरहेका छौँ। यो चाहिँ दुधे लामा दुधेगढीबाट चाहिँ सूर्यगढीसम्म पुर्याउने यो पदमार्ग हो। तर यसपालि चाहिँ अड्कियो किनकि यसमा बजेट नपरेको कारणले गर्दाखेरि चाहिँ यो पदमार्ग रोकिएको छ। र यो चाहिँ एकदमै राम्रो देखिरहेको छ यो ढुङ्गा। र यो ढुङ्गा अहिले दोलखाबाट ल्याएको कारणले गर्दाखेरि राम्रो देखिएको हुनसक्छ। र यस्तो छिडी चाहिँ ठुल्ठुलो छ यहाँ चाहिँ, त्यस्तो एकदमै छिडी भनेर स्टेप छैन कि ठाउँ ठाउँमा स्टेप कहीँ कहीँ चाहिँ छिडी रहेको छ। र तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँको दृश्य कति राम्रो छ, कति रमाइलो छ भन्ने प्रसङ्गमा चाहिँ यो भिडियो लामो हुनसक्छ, तर पनि म यो भिडियोलाई चाहिँ हामीले बनाउनै पर्ने हुन्छ किनकि यो भिडियो भनेको चाहिँ। तर यहाँ चाहिँ हो फेरि नर्मल छिडी नै बनाएर रहेछ किनकि सिमेन्टेड गरेर ढुङ्गा यहीँको स्थानीय ढुङ्गामा बनाएर छ भने जब यस्तो लामो लामो सिँढी आउँछ यसमा चाहिँ स्थानीय ढुङ्गै प्रयोग गरेको देखियो सिमेन्टेड गरेर। यो पनि राम्रो छ, यतिको सिँढी पनि राम्रो रहेको छ। हामी बाटोमा हिँडेको अवस्थामा तपाईँहरूले यो भिडियो इन्जोय गरिरहनु भएको होला। अब चाहिँ हामी विजयगढी आउनै लागिसकेको छ। यहाँ चाहिँ उकालोमा चाहिँ खासै त्यस्तो सिँढी हालेर आइन्छ। यो चाहिँ ऐतिहासिक विजय गढी रहेको छ। यो चाहिँ यही हो। एकचोटि म तपाईँहरूलाई छिडीको विषयमा के जानकारी पनि गराउँछु। योजना सम्बन्धी सार्वजनिक सूचना पार्टी। योजनाको नाम सूर्यगढी, चन्द्रगढी, गेर्खुगढी, जितगढी, दुधेलामा ऐतिहासिक स्थल संरक्षण कार्यक्रम। सूर्यगढी 3, विद्युत घाट, नुवाकोट। विषयगत क्षेत्र किसिम पूर्वाधार क्षेत्र, शीर्षकगत किसिम सम्पदा पूर्वाधार, अनुदान नेपाल सरकार सशर्त अनुदान, पुँजीगत निर्माण कम्पनी शुभम कन्स्ट्रक्सन विद्युत नुवाकोट। सम्झौता मिति 2081 9 महिना 3 गते, सम्पन्न गर्नुपर्ने मिति 2082 3 महिना 1 गते, सम्झौता रकम 51,80,967 रुपियाँ। यो चाहिँ विजयगढी, ऐतिहासिक जितगढी अथवा विजयगढी भन्छ, जितगढी रहेको छ। र अब हेर्दैछु बाटो चाहिँ कतै चाहिँ उहालेको रहेछ। यति ठाउँ चाहिँ फेरि त्यस्तो राम्रो ढुङ्गा चाहिँ राखेको छैन। यो नर्मल सामान्य ढुङ्गाहरूले नै गरेको छ भने यहाँबाट चाहिँ हामी तलतिर लागिसकेको अवस्था। ल, भिडियो चाहिँ अलिक लामै होला जस्तो छ। लामै हुँदा नि हेर्ने मान्छेले हेर्न सक्नुहुन्छ। यो चाहिँ ऐतिहासिक क्षेत्रको भिडियो भएको कारणले गर्दा तपाईँहरू हेर्न सक्नुहुन्छ। यहाँ यति चाहिँ पुरै स्थानीय ढुङ्गाबाटै गरे जस्तो गरे रहेछ। अनि यहाँबाट त फेरि राम्रो ढुङ्गा रहेको छ। यति राम्रो ढुङ्गा, यो चाहिँ पुरै यो किसिमको दृश्य हामी हेरिरहेका छौँ। यो ढुङ्गा चाहिँ राम्रो छ। लगभग 700 मिटरको हाराहारीमा चाहिँ यो सिँढीहरू बनिसकेको छ। लगभग तपाईँको 5 किलोमिटर होला उता सूर्यगढीसम्म चाहिँ। अब त्यो चाहिँ कहिलेसम्म बन्छ भन्ने कुरो हो। बनिसकेपछि चाहिँ त्यहाँको दृश्यहरू पनि अवलोकन गराउनेछौँ। अहिलेको यो अब चाहिँ हामी तलसम्म जाने नै छौँ। कस्तो बनाएको छ भन्ने कुरो चाहिँ छिडी। बिचबिचमा चाहिँ स्थानीय ठाउँको स्थानीय स्तरको ढुङ्गा, जुन लोकल ढुङ्गालाई प्रायोरिटी दिएको देखिन्छ। र किन यस्तो गर्यो त्यो त मलाई थाहा छैन। सायद बजेटले नपुग्ने भएर हो कि अथवा के घाटा लाग्ने भएर हो कि त्यो त थाहा भएन। तर अब यो बिचबिचमा चाहिँ यस्तो ढुङ्गा राखिएको देखियो। यो चाहिँ सम्बन्धित निकायको ध्यान जाओस्। पैसा पनि लिइसकेको कारणले गर्दा यो अनुसार मापदण्ड अनुसार पुरा भएरै लिएको होला। अब त्यो कारणले गर्दाखेरि चाहिँ अब यो ढुङ्गाहरू यहीँको स्थानीय ढुङ्गाहरू नै हालेको देखिन्छ। र यहाँबाट चाहिँ फेरि नयाँ दोलखा ढुङ्गाहरू चाहिँ यहाँ देखिएको छ। र 11 मिनटको भिडियो भइसकेको छ। धेरै लामो भिडियो आउँदाखेरि चाहिँ मान्छेहरूले खासै हेर्दैन। तैपनि मैले एउटा आफ्नै गाउँठाउँको एउटा भोलिको अवस्थामा चाहिँ सम्झनाको सम्झना भइरहन्छ भनेर चाहिँ मैले हालेको हो। र अब सायद म यही बाटो नै गेर्खुगढी हुँदै म आफ्नो घरतिर लाग्ने नै छु, किनकि यहाँबाट गेर्खुगढी नजिकै भएको कारणले गर्दाखेरि यो राम्रो ढुङ्गाहरू फेरि आइसक्यो। यस्तै रहेको छ। अब चाहिँ म यो बाटो हुँदै गेर्खुगढीतिर लाग्ने नै छु र यहाँको दृश्यहरू तपाईँहरूले म देखाउँदै गइरहेको छु। यो पछाडिको हो पनि रहेको छ। र अब यो बाटो चाहिँ ट्याक्क लाएर यस्तो छ। यो छिडी सूर्यगढीसम्मको छिडी हो, तर यस्तो यो छिडी कहिले पुग्छ, कुन समयमा पुग्छ भन्ने चाहिँ थाहा छैन। बिच बिचमा चाहिँ सायद बजेटले नधाने भएर होला, बिच बिचमा छिडीहरू चाहिँ अर्कै ढुङ्गाको रहेको छ र यहाँ चाहिँ फेरि उही ढुङ्गाको रहेको छ। अब यहाँबाट चाहिँ सिद्धिएको अवस्था जस्तो छ, किनकि यहाँबाट छैन, यति हो। यहाँबाट धेरै टाढा जाने नै यो देउराली चौतारानिर आइसकेको अवस्था। यसपछिबाट हाम्रो एन्डिङ सोलिङ मात्रै गरेर छुटाउनु भएको रहेछ। अब यो चाहिँ पछिको लागि के हो थाहा छैन। यहाँबाट हेर्दा पुरै सोलिङ छ, सोलिङ पनि कति छ त्यो थाहा छैन। अब केही समयमा हामी गेर्खुगढी पुग्ने नै छौँ। गेर्खुगढीको दृश्य पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। गेर्खुगढी चाहिँ त्यति त्यहाँबाट खासै त्यति धेरै दृश्यहरू देखिँदैन, तर यो चाहिँ उहाँसम्म रहेको छ छिडी। अहिले चिसो चिसो भयो त, अघि गर्मी गर्मी भइरहेको थियो, अहिले चिसो चिसो भइरहेको छ। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्छ कृपया प्रतिक्रिया दिन नबिर्सिनु होला। चिसो चिसो भयो त।